सबैजना जय मसीह भन्न चाहन्छु। अनि आज तपाईँहरूको माझमा परमेश्वरको अनि वचन लिएर आएको छु। अनि म चाहिँ एउटा सानो अनि सानैदेखि क्रिस्चियन फ्यामिलीमा हुर्केको व्यक्ति हुँ। अनि सानैदेखि मैले चर्च जाँदाखेरि चाहिँ अनि एक दिन चाहिँ मेरो प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई लिन एकदमै चाँडै आउँदै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले सानैदेखि सुन्ने गर्दथ्यौँ। र कतिजनाको यो सुन्ने क्रममा चाहिँ कतिजनाको जीवनमा चाहिँ एकदम डर हुन्थ्यो भने कतिजनाको जीवनमा चाहिँ एउटा उत्साहको एउटा भाव चाहिँ देखिन्थ्यो। किनकि यो कुराहरूले गर्दाखेरि कतिजना मानिस चाहिँ एउटा राइट तरिकाले जिराखेको हुँदैन, कतिजना चाहिँ एउटा राइट तरिकाले जिराखेको हुन्छ। यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको आगमन हुने भन्ने कुराहरू जब मानिसहरूले सुन्दै गर्दाखेरि चाहिँ हरेक मानिसको आफ्नो तरिकाको एउटा रियाक्सन हुन्छ। अनि हामीले पनि सानै उमेरमा यो सुन्दै गर्दाखेरि कतिचोटि चाहिँ सानोमा हामीले कतिचोटि एउटा चकचक गर्ने हिसाबले चाहिँ हामीले पाप गरिराखेको हुन्थ्यौँ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा कस्तो एउटा डर छाएको जस्तो, अलिकति यदि आइदियो भने के होला भन्ने टाइपको चाहिँ हामीलाई त्यस्तो फिलिङ्स चाहिँ आउने गर्दथ्यो। मैले सानोमा सोचेको र धेरै मानिसले, आम मानिसले सोचेको भन्दा धेरै भिन्नै कुरा चाहिँ बाइबलमा उल्लेख गरेको मैले भेटाएको छु। र यो कुराहरू चाहिँ मैले मेरो सर्कलको कतिजना भाइहरूलाई चाहिँ मैले सिकाउने क्रममा उनीहरू चाहिँ एकदमै उत्साहित भएको र उनीहरूले यो कुरा चाहिँ धेरै व्यक्तिहरूको जीवनमा एउटा पुर्याउनु पर्छ, धेरै व्यक्तिले सुन्नुपर्छ अनि प्रभु येशू ख्रीष्टको आगमनको विषयमा अनि बाइबलले वास्तवमा के भन्दछ यो कुरा चाहिँ हामी बाइबलबाट हेर्नेछौँ। पहिलो थेसलोनिकी 4:13-18 म पढिदिनेछु र हामी त्यहाँबाट हेर्नेछौँ। अनि प्रेरित पावलले थेसलोनिकीको अनि मण्डलीलाई अनि पहिलो पत्रमा लेखेको हामी पाउँछौँ। अनि टपिकमा लेखेको छ प्रभुको पुनरागमन भनेर लेखेको हामी पाउँदछौँ। 13 म पढिदिनेछु। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। जब येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको थियो, उहाँ 5000 जना मानिसको साक्षीको माझबाट उहाँ स्वर्गारोहण हुनुभएको थियो र उहाँले अन्तिम वाक्य बोल्नुभएको थियो, जसरी म मेरो पिता कहाँ गइरहेछु र म त्यसरी नै तिमीहरूलाई लिन म चाँडै आउनेछु। यो कुराले गर्दाखेरि त्यतिखेरको साक्षी एउटा भएको मानिसहरूले चाहिँ येशू ख्रीष्ट तुरुन्तै आउनुहुन्छ भन्ने एउटा अनि उनीहरूले बुझेको कारणले गर्दाखेरि धेरैजना मानिसले चाहिँ त्यो आशामा चाहिँ आफ्नो जीवन जिएको हामी बाइबलमा पाउँदछौँ। र जिउने क्रममा येशू ख्रीष्टको पुनरागमन तत्कालै नहुँदाखेरि कतिजना चाहिँ एउटा शारीरिक रूपमा चाहिँ एउटा मृत्युवरण गरेको हामी पाउँदछौँ। जसरी हामी क्रिस्चियन एउटा भाषामा भन्यो भने हामी मरेको भन्दैनौँ, तर ख्रीष्टमा हामी सुतेको हामी भन्दछौँ। थेसलोनिकीको मण्डलीमा एउटा के अन्यलता थियो अनि के एउटा अबुझ कुरा थियो भने येशू ख्रीष्टको आगमन त अहिले भएन। यो नहुँदाखेरि जतिजनाले उहाँको प्रतीक्षा गर्नुभएको थियो उहाँहरू आज कतिजना सुतिसक्नु भएको छ। यही कारणले गर्दाखेरि अब यदि उहाँ अहिले नै आउनुभयो भने हामी त जीवित छौँ, हामीले त्यो कुरा देख्छौँ भने उहाँमा सुतेकाहरूको अब के हुन्छ त भन्ने कुरा अन्यलता भएको कारणले गर्दाखेरि प्रेरित पावलले थेसलोनिकीको मण्डलीलाई लेखेको कुरा हामी पाउँदछौँ। अनि सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस्छ भने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशै नहुने। धेरैजनाले चाहिँ ला अब सिद्धियो, किनकि प्रभु येशू ख्रीष्ट त आउनु भएन, मेरो बाजे अथवा मेरो फलानु र मेरो फलानु परिवार त उहाँमा सुतिसकेको छ, अब के हुन्छ होला। धेरैजनाको बिचमा अन्यलता थियो, धेरैजनाले एउटा आशा एउटा गुमाएको अवस्थामा चाहिँ एउटा उत्साहको लागि प्रेरित पावलले थेसलोनिकीको मण्डलीलाई यो पत्र हामी लेखेको पाउँदछौँ। अनि त्यो पत्रमा त्यही भनेको छ, तिमीहरूले आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नपरोस्। 14, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। 15, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै पनि किसिमले उछिन्ने छैनौँ। यहाँ दुईवटा समूहको कुरा हामी गरेको पाउँदछौँ। पहिलो समूह यहाँ हामी जो बाँचिरहन्छौँ र प्रभुको पुनरागमनसम्म अनि हामी बाँचिरहन्छौँ, हामी उहाँ कुर्दै गरेको अवस्थामा हुन्छौँ। र अर्को एउटा समूह भनेको चाहिँ ख्रीष्टमा सुतिसकेको एउटा समूह छ। यो दुईवटा समूहको बारेमा क्लियरली प्रेरित पावलले के लेख्नु हुँदछ भने हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै पनि किसिमले हामीले उछिन्ने छैनौँ। That means हामीले के बुझ्न सकिन्छ भने जब येशू ख्रीष्टको पुनरागमन हुँदाखेरि पहिले चाहिँ ख्रीष्टमा शरीरमा सुतेको व्यक्तिहरू चाहिँ पहिले बौरी उठ्ने कुरा हामी पाउँदछौँ। त्यसपछि हामी चाहिँ कन्भर्ट हुने कुरा हामी पाउँदछौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँगै रहनेछौँ। जब प्रभु येशू ख्रिस्टको आगमन हुन्छ अनि यो आगमन हुँदाखेरि उहाँ स्वर्ग लिएर उहाँ स्वर्गबाट ओर्लनु हुनेछ। उहाँ यतिखेर उहाँले चाहिँ पृथ्वीमा पाइला टेक्नुहुन्न, एउटा बादलको एउटा एटमोस्फियरमा उहाँ चाहिँ बस्नुहुनेछ भने त्यो एउटा अन्तिम तुरहीको अनि त्यो ट्रम्पेट तुरहीको आवाज बज्ने बित्तिकै ख्रिस्टमा सुतेकाहरू चाहिँ पहिले महिमित शरीरमा जीवित हुनेछन् भने हामी बाँचिराखेकाहरू चाहिँ एउटा आँखाको एक निमेषमा जुन कुरो चाहिँ अनि पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको हामी पाउँदछौँ। हामी एकछिनपछि त्यो कुराहरू हामी हेर्नेछौँ। हामी आँखाको एक निमेषमा हामी कन्भर्ट, हामी चेन्ज भइसके पछाडि लाइक यसरी पहिले ख्रिस्टमा सुतेकाहरू, त्यस पछाडि हामी बाँचेकाहरू चाहिँ एउटा महिमित शरीरमा चेन्ज भएर हामी बादलमाथि हामी साथसाथै सँगै हामी लाग्नेछौँ। यो कुरालाई चाहिँ हामीले राम्रोसँग यदि हेऱ्यौँ भने तपाईँले ऱ्याप्चर भन्ने वर्ड तपाईँले धेरैजनाले सुन्नुभयो होला, अब ऱ्याप्चर हुँदैछ, अब ऱ्याप्चर हुँदैछ। अनि हामीले नेपाली शब्दमा सुन्यो भने एक दिन विश्वासीहरू उठाइ लगिन्छ अरे होइन। यो कुराहरू सुन्दै गर्दाखेरि ऱ्याप्चर भन्ने शब्द चाहिँ तपाईँले बाइबलमा, इङ्ग्लिस बाइबलमा तपाईँले भेटाउनुहुन्न। तपाईँले पहिलो थेसलोनिके 4 यो 18-17 तपाईँले हेर्नुभयो भने तपाईँले त्यहाँ कट अफ भन्ने एउटा उठाइ लगियो भन्ने तपाईँले शब्द पाउनुहुन्छ। अनि ऱ्याप्चर शब्दको रियल मिनिङ हेर्नका लागि चाहिँ तपाईँ र मैले चाहिँ ओरिजिनल्ली ग्रिकमा लेखिएको छ, पुरानो नयाँ बाइबल, नयाँ संस्करण, नयाँ नियम। अनि यो कुरालाई हेर्दाखेरि त्यहाँ हर्पाजो भन्ने तपाईँले शब्द भेटाउनुहुन्छ, जसको मिनिङ चाहिँ तपाईँ ल्याटिनमा ऱ्याप्टुरो भन्छ र त्यसलाई इङ्ग्लिसमा आउँदाखेरि चाहिँ ऱ्याप्चर, जसको मिनिङ चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा उठाएर लगिनु, सिज गर्नु, एउटा बन्द गर्नु अथवा स्न्याच गर्नु, खिच्नु। अनि यो कुरालाई हामीले राम्रोसँग हेऱ्यौँ भने त्यो मोमेन्टमा चाहिँ विश्वासीहरू चाहिँ पृथ्वीबाट आकाशमा, यानि कि प्रभु येशू ख्रिस्ट स्वयं आकाशको एउटा मध्यस्थ भागमा उहाँ देखा पर्नुहुनेछ, किनकि उहाँले स्वर्गलाई लिएर उहाँ तल झर्नुहुनेछ भने त्यो एउटा मोमेन्टको त्यो एउटा भागलाई, एउटा त्यो घटनालाई चाहिँ हामी ऱ्याप्चर भन्छौँ। सबैको चलन चल्ती एउटा भाषामा अनि वर्ल्डमा अलिक फेमस भएको शब्द, चलेको शब्द भनेको चाहिँ ऱ्याप्चर, त्यो भनेको नेपाली शब्दमा उठाएर लगिनु। यो कुरालाई चाहिँ हामी अझ क्लियर पार्नका लागि तपाईँहरूको माझमा म पहिलो कोरिन्थी 15 50देखि 54 पढ्न चाहन्छु। पहिलो कोरिन्थी 15:50। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। प्रेरित पावलले पहिलो कोरिन्थीको मण्डलीलाई पहिलो पत्रमा एउटा रहस्यमय कुरा हामी लेखेको पाउँदछौँ। त्यहाँ के भनेको छ भने मासु र रगत चाहिँ स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त यो विनाश। तपाईँ र मेरो यो फ्लेस, एउटा भौतिक शरीर चाहिँ मासु र रगतले बनिएको हो, यो चाहिँ विनाश हुने कुरा हो, किनकि यसमा अलरेडी पाप मिसिएको कारणले गर्दाखेरि यो विनाश हुने, एउटा करप्टेड, एउटा डिफाइल्ड बडी भएको कारणले गर्दाखेरि यो चाहिँ नाश हुने कुरा हो, न त विनाश चाहिँ त्यो अविनाशी राज्यको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। प्रेरित पावलले यहाँ भनेको चाहिँ साँच्चीकै फिजिकल्ली एउटा थाकेर हामी रातमा सुत्न खोजेको, एउटा सुत्दैन भन्न खोजेको शब्दलाई यहाँ भनिराखेको छैन, तर फिजिकल्ली मृत्युलाई यहाँ दर्शाएको हामी पाउँदछौँ। यहाँ प्रेरित पावलले के भनेको छ भने हामी सबै सुत्दैनौँ, तर हामी सबैको चाहिँ परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। अनि पहिलो थेसलोनिकी 4:13देखि 17मा पनि जब तुरही बज्नेछ तब मृतकहरू चाहिँ चिहानबाट बौरी उठ्नेछन् भन्ने कुरा लेखेको छ भने सेम त्यस्तै अनि पहिलो कोरिन्थीको यो 15:52 पनि त्यही कुरा लेखेको छ। आँखाको एकै क्षणमा, आँखाको एक निमेषमा र तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भई जीवित हुनेछन् अनि हामी चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र मरणशील शरीरले अमरत्व धारण गर्नुपर्दछ। तपाईँ र म चाहिँ किन परिवर्तन हुनुपर्दछ भने जब सुतेकाहरू ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन् भने पछाडि उनीहरू चाहिँ एउटा महिमित शरीरमा उनीहरू बौरी उठ्नेछन्, जुन महिमित शरीर चाहिँ मासु र रगतको शरीर होइन, अनि त्यो महिमित शरीर चाहिँ विनाश हुने शरीर पनि होइन। एकाले गर्दाखेरि अनि त्यो स्वर्गको राज्यको हकदार हुनका लागि विनाशी शरीर चाहिँ अविनाशीमा परिणत हुनुपर्छ भने मासु र रगतको अनि शरीर चाहिँ त्यसको हकदार हुन सक्दैन। त्यही कारणले गर्दाखेरि यो विनाशीले चाहिँ त्यो अविनाशी स्वभाव चाहिँ धारण गर्नुपर्छ र यो मरणशील, यो मर्ने शरीरले चाहिँ अमरत्व धारण गर्नुपर्छ। तपाईँ र मेरो शरीर चाहिँ परिवर्तन हुनुपर्दछ भनेर बाइबलले क्लियरली भन्दछ। तपाईँले हेर्नुभयो भने तपाईँले फिलिपी 3:21 तपाईँले हेर्नुभयो भने त्यहाँ प्रेरित पावलले फिलिपीको मण्डलीले के भनेको छ भने, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। तपाईँ र मेरो यो हीन शरीर, एउटा पाप बोकेको शरीर, एउटा नाश हुने शरीरलाई चाहिँ उहाँको जस्तै महिमित शरीर हुनका लागि उहाँले परिवर्तन गरिदिनु हुनेछ भनेर एउटा फ्युचर टेन्स, भविष्यकालमा लेखेको छ। यो चाहिँ त्यतिखेर मात्र एउटा पूर्णता पाउँछ यो भर्सले, जुन बेला चाहिँ ख्रिस्टको आगमन हुन्छ, यानि कि हामीको दुलहाको आगमन हुन्छ। जब मृतकहरूले एउटा महिमित शरीर चाहिँ जब धारण गर्दछ भने तपाईँ र मैले पनि एउटा महिमित शरीर धारण गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँ र मेरो यो शरीर चाहिँ चेन्ज हुनुपर्दछ। तपाईँले पहिलो कोरिन्थी 15 अलिकति अगाडि तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेको छ भने, प्रेरित पावलले मण्डलीलाई अलिकति हप्काएको जस्तो तरिकाले लेखेको हामी पाउँदछौँ। त्यहाँ के भनेको छ भने, तिमीहरूलाई थाहा छैन र जुन कुरा रोपिन्छ या जुन कुरा गाडिन्छ त्यो नमरिकन चाहिँ अरू चाहिँ उम्रिँदैन, यानि कि बिउ उम्रिँदैन। जसरी हामी ख्रिस्टमा हामी सुत्छौँ र हामीको शरीर गाडिन्छ, यो चाहिँ एक दिन यो बिउको रूपमा हो, किनकि त्यहाँबाट चाहिँ महिमित शरीर चाहिँ आज बिउको रूपमा चाहिँ एक दिन निस्किन्छ भन्ने कुरा चाहिँ त्यो कुराले दर्शाउँदछ। हामी फेरि ब्याक टु हामी पहिलो कोरिन्थी 15 अध्यायमा नै हामी फर्किनेछौँ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। धेरैजनाले कतिजनाले एउटा उत्साहित भएर हामी चाहिँ विजेताभन्दा बेसी छौँ र हामीले चाहिँ मृत्युलाई जितेको छ भनेर कतिजनाले चाहिँ एउटा उत्साहित रूपमा हामी बोलेको पाउँदछौँ। तर यो भर्सले खासमा लिटरली भन्न खोजेको चाहिँ के हो भने एउटा यो भविष्यकालमा लेखेको एउटा भविष्यमा हुने कुरालाई दर्शाएको कुरा हामी पाउँदछौँ। जब भनेको चाहिँ एउटा टाइमिङको कुरा छ, त्यो मोमेन्टमा मात्र यो वचन चाहिँ फुलफिल हुन्छ, यानि कि पुरा हुनेछ। जब विनाशीले त्यो मोमेन्टमा जब यो विनाश हुने शरीरले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखेको त्यो वचन पुरा हुनेछ, मृत्यु चाहिँ विजयमा निलिएको छ। फर एन एक्जाम्पल, कुनै पनि एकजना विश्वासी हस्पिटलमा जस्तै अन्तिम एउटा सिचुएसनमा छ, अब आइसियुमा भनौँ अनि भेन्टिलेटरमा भनौँ, जस्तै अन्तिम अवस्थामा उसले सास फेरिराखेको अवस्थामा यदि ऊ भएको बेला ख्रिस्टको त्यो आगमन यदि त्यो टाइमिङमा भयो भने ऊ चाहिँ शारीरिक मृत्यु भएर चाहिँ ऊ जानु पर्दैन। यानि कि उसको के हुन्छ, ऊ विनाशीबाट अविनाशीमा र मरणशीलबाट अमरत्वमा ऊ परिणत भएर उसले एउटा महिमित शरीर लिएर उसले चाहिँ प्रभुलाई भेट्न आकाशमा ऊ उठाइ लगिनेछ। त्यो मोमेन्टमा चाहिँ मृत्यु चाहिँ के हुन्छ भने विजयमा ऊ हार्दछ। तपाईँ र मैले ख्रिस्ट येशूलाई पाइसके पछाडि पनि तपाईँ र म एक न एक दिन चाहिँ एउटा मृत्युको बाटो भएर हामी जानुपर्ने हुन्छ। तपाईँ र म यानि कि शारीरिक एउटा मृत्यु तपाईँ र मैले खेप्नु पर्ने हुन्छ। ख्रिस्ट येशूलाई पाइसक्ने बित्तिकै, विश्वास गर्ने बित्तिकै कोही पनि मानिस अझ बढी एउटा फरेभर जिउने हुँदैन यही शरीरमा, किनकि यो शरीर चाहिँ पहिलो आदमको एउटा बिउ भएको कारणले गर्दाखेरि, पहिलो आदमद्वारा सबै मानिसमा पाप प्रवेश गरेको कारणले गर्दाखेरि पापले चाहिँ के गरेको छ, अब मृत्यु ल्याएको छ। पापको ज्याला मृत्यु। त्यही कारणले गर्दाखेरि तपाईँ र म चाहिँ फिजिकली ख्रिस्ट येशूलाई पाए पछाडि पनि हामी एउटा उमेर पुगेपछि या कुनै पनि इन्सिडेन्टहरूमा हामी चाहिँ मर्नुपर्ने हुन्छ। त्यो मोमेन्टको कुरामा चाहिँ तपाईँ र मैले चाहिँ यदि ख्रिस्टको आगमनको त्यो इन्सिडेन्ट र त्यो टाइमिङमा हामी भयौँ भने तपाईँ र मैले चाहिँ शारीरिक मृत्युको बाटो भएर चाहिँ हामी जानु पर्दैन। त्यो मोमेन्टमा चाहिँ धेरैजना विश्वासीहरूले चाहिँ त्यो शरीरको मृत्युलाई चाहिँ एकैचोटि त्यो भिक्टोरी, त्यो एउटा विजयमा चाहिँ निलेको हुन्छ। कस्तो एउटा मोमेन्ट हुन्छ होला, जस्तै एकजना व्यक्ति विश्वासी व्यक्ति हस्पिटलमा छटपटाइराखेको अवस्थामा सट्टै ऊ यदि गायब भइदियो भने के हुन्छ? उसले मृत्युलाई त जित्यो जित्यो, अरू व्यक्तिहरूको जीवनमा चाहिँ त्यो अचम्मको कुरा हुनेछ। त्यसरी नै धेरैजना विश्वासीहरू चाहिँ त्यो मोमेन्टमा चाहिँ एउटा महिमित शरीर लिएर चाहिँ ख्रीष्टमा सुतेकाहरू सँगसँगै प्रभुलाई आकाशमा भेट्न उठाएर लगिनेछ। यो कुरा चाहिँ बाइबलमा हामी क्लियरली पाउँदछौँ। आँखाको एक निमेषमा भनेको छ, यानि कि आँखाको एक निमेषमा भन्ने बित्तिकै एउटा त्यो टाइमिङको कुरा होइन। जस्तै मैले तपाईँहरूसँग वचन बोल्दै गर्दाखेरि मैले कतिचोटि आँखा झिमिके गरेँ, मलाई त्यो कुरा थाहै छैन, मैले सोचेको पनि होइन। त्यो सडनली त्यो सोच्दा पनि नसोच्दाखेरि पनि र कतिखेर कतिचोटि भयो भन्ने एउटा त्यो कुनै पनि टाइमिङको उसो हिसाब नै हुँदैन। त्यस्तै एउटा त्यो मोमेन्टमा जब प्रभुको दिन आउँछ नि, तपाईँ र म स्वाट्टै हामी उठाएर लगिनेछौँ। यो चाहिँ एउटा आशाको एउटा वचन हो, जुन कुरा चाहिँ तपाईँ र मैले चाहिँ बाइबललाई आधारित बेस मानेर चाहिँ एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ, जुन कुराले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशा ल्याउँदछ। प्रेरित पावलले जब मण्डलीहरू स्थापना गरेको छ, त्यहाँ धेरै जसो प्राय झुटो शिक्षाहरू प्रवेश गरेको हामी पाउँदछ। मोस्टली चाहिँ झुटो शिक्षा चाहिँ यहुदी विश्वासीहरूबाट छिरेको हामी पाउँदछौँ। जसरी तपाईँले गलातीको पुस्तकमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा झुटो शिक्षा भित्रिएको छ। त्यसरी नै थेसलोनिकीको मण्डलीलाई जब प्रेरित पावलले पत्र लेख्यो, त्यो पत्रमा, पहिलो पत्रमा हामी ऱ्याप्चर हुने कुरा, यानि कि हामी उठाइ लगिने कुरा जब प्रेरित पावलले लेखेको छ, त्यस पछाडिको मोमेन्टमा, त्यस पछाडि चाहिँ मण्डलीमा के भएको छ भने एउटा झुटो शिक्षा भित्रिएको छ, जुन झुटो शिक्षाले एउटा प्रेरित पावलले भनेको कुराभन्दा बिल्कुलै फरक कुराहरू चाहिँ सिकाएको कुरा हामी पाउँदछौँ। अनि त्यो कुराले गर्दाखेरि प्रेरित पावलले थेसलोनिकीको मण्डलीलाई फेरि पनि दोस्रो पत्र लेखेर त्यो विषयमा क्लियर पार्नका लागि, यानि कि झुटो शिक्षालाई एउटा क्लियर पार्नका लागि, झुटो शिक्षाबाट चाहिँ विश्वासीलाई एउटा ख्रिस्टको मण्डलीलाई बचाउनका लागि प्रेरित पावलले दोस्रो अनि थेसलोनिकी पत्र एकदमै लेखेको कुरा हामी पाउँदछौँ। दोस्रो थेसलोनिकी 2:1 हामी हेरौँ। तपाईँले टपिकमा हेर्नुभयो भने त्यहाँ पापको मानिस भनेर लेखेको हामी पाउँदछौँ। भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। यहाँ दुईवटा कुरा प्रेरित पावलले लेखेको हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टको आगमन र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा दुईवटा कुरा छ। यो कुरा यदि तपाईँले राम्रोसँग बाइबल पढ्नु भएन, तपाईँले सिक्न चाहनु भएन भने तपाईँलाई ऱ्याप्चर सम्बन्धी अथवा ख्रीष्टको आगमन सम्बन्धीको विभिन्न वचनले चाहिँ तपाईँलाई धिरमिलाउन सक्दछ, यानि कि तपाईँलाई कन्फ्युजन पार्न सक्दछ। यही इन्सिडेन्ट चाहिँ थेसलोनिकीको मण्डलीमा पनि भएको थियो। जब पहिलो पत्रमा ऱ्याप्चर हुने कुरा, उठाइलगिने कुरा जब गरेको लेखेको कुरामा चाहिँ झुटो शिक्षाले प्रभुको दिन आउँदैछ, यानि कि तपाईँ र मैले सानैदेखि सुन्दै आएको कुरा प्रभुको दोस्रो आगमन, दोस्रो भन्ने शब्द चाहिँ बाइबलमा छैन, तैपनि त्यो आगमन चाहिँ दोस्रोचोटि हुने भएको कारणले गर्दाखेरि चलन चल्तीमा धेरैजना चाहिँ दोस्रो आगमन भनिन्छ। हामी सजिलै गरी हामी बुझ्ने हिसाब बुझ्नको लागि हामी दोस्रो नै भनौँ। त्यो दोस्रो आगमन हुन्छ, कहाँ ऱ्याप्चर हुन्छ र कहाँ उठाइ लगिन्छ भन्ने तरिकाले एउटा प्रभुको दिन पो चाँडै आउँदैछ त, उहाँको आगमन अब चाँडै हुन्छ भन्ने कुरा जब झुटो शिक्षाले थेसलोनिकीको मण्डलीलाई भनिदिए पछाडि अब कन्फ्युजन हुन्छ। पावलले लेखेको पत्रमा त हामी उहाँलाई भेट्न आकाशमा भेला हुने, कसको साथमा? ख्रिस्टमा सुतेकाहरू पहिले बौरिनेछन्, त्यसपछि हामी बाँचिराखेकाहरू चाहिँ आँखाको एक निमेषमा हामी परिवर्तन भएर साथसाथै बादलमाथि हामी उठाइ लगिनेछौँ, यानि कि ऱ्याप्चर हुनेछौँ भन्ने कुरा गरिएको थियो भने अब त्यो हुँदैन। अनि यो कुरामाथि विश्वास नगर, प्रभुको दोस्रो आगमन हुन्छ, यानि कि प्रभुको दिन आउँदैछ भन्ने झुटो शिक्षा भित्रिएको कारणले गर्दाखेरि प्रेरित पावलले मण्डलीलाई बुझाउनको लागि, क्लियर पार्नका लागि हामी लेखेको कुरा हामी यहाँ पाउँदछौँ। 2:1 एकदमै इम्पोर्टेन्ट छ। प्रभु येशू ख्रीष्टको आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ। एकसाथ भेला हुने विषयमा र उहाँको आगमनको विषयमा। तर बाइबलले क्लियरली भन्दछ, यहाँ दुईवटा कुरा छ। उहाँको आगमन यानि कि उहाँलाई दोस्रो पल्ट पृथ्वीमा पाइला टेक्ने कुरा भने अर्को भनेको चाहिँ ऱ्याप्चर हुने कुरा। यो मोमेन्टमा चाहिँ उहाँले चाहिँ पृथ्वीमा चाहिँ उहाँले पाइला टेक्नुहुन्न। यो कुरा क्लियर पार्नको लागि प्रेरित पावलले लेखेको पत्र हामी पढौँ 2:2 कि कुनै अगमबाणी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएको भन्ठानेर तिमीहरूको मन चाँडै विचलित नहोस् अथवा तिमीहरू नआत्तियो। प्रभुको दोस्रो आगमनलाई चाहिँ प्रभुको दिन पनि अर्को वर्डमा भनिन्छ। यो कुरा चाहिँ त्यतिखेरको सुरुवातीको पहिलो सेन्चुरीको चर्चेसहरूमा चाहिँ के हुन्थ्यो भने पावलले जब पत्र पठाउँथ्यो नि, धेरैवटा झुटो शिक्षाले अनि आफ्नो तरिकाले पावलको जस्तै एउटा फोटोकपी जस्तै एउटा नक्कल पारेर झुटो शिक्षा भित्राउनको लागि पावलले पठाएको, पावलले लेखेको लेटर भनेर चाहिँ धेरै जसो चाहिँ आदान प्रदान गर्ने गर्दथ्यो झुक्याउनको लागि, यानि कि झुटो शिक्षा भित्राउनको लागि र ख्रीष्टको मण्डलीलाई बिथोल्नको लागि। यही कारणले गर्दा प्रेरित पावलले यहाँ क्लियरली भनिराखेको हामी पाउँदछौँ, कुनै वचन वा कुनै पत्र वा कुनै अगमबाणीले प्रभुको दिनमा यदि बतायो भने ती हामीबाट भन्ठानेर तिमीहरू चाहिँ नआत्तियो। यानि कि त्यो थेसलोनिकीको मण्डलीलाई प्रेरित पावलले प्रभुको दिनको बारेमा सिकाएको थिएन त्यो तरिकाले, जुन तरिकाले चाहिँ झुटो शिक्षाले चाहिँ सिकाएको थियो। अनि यो कुरा क्लियरली हामी पाउँदछौँ, तिमीहरू नआत्तियो, ती मबाट होइन, ती हामीबाट होइन। 3मा के छ भने कसैले कुनै किसिमले तिमीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। अनि थेसलोनिकीको मण्डलीले प्रभुको दिन यानि कि प्रभुको दोस्रो आगमनको दिनको बारेमा चाहिँ एउटा अनौलता भएको कारणले गर्दाखेरि यहाँ चाहिँ दोस्रो पत्रमा प्रेरित पावलले त्यो दिन आउनभन्दा अगाडि के के इन्सिडेन्ट हुन्छ, के के समय घट्छ भन्ने कुरामा चाहिँ हामी क्लियरली लेखेको पाउँदछौँ। तिमीहरूलाई कुनै पनि किसिमले धोका नदियोस्, यानि कि पहिले विद्रोह नभएसम्म, यानि कि पापको मानिस प्रकट नभएसम्म या सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। यो कुराबाट हामी क्लियरली के बुझ्न सकिन्छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमन यानि कि प्रभुको दिनभन्दा अगाडि चाहिँ विद्रोह, तपाईँ र मैले सानैदेखि सुन्दै आएको एन्टिक्राइस्ट, ख्रीष्ट विरोधी चाहिँ देखा पर्नेछ। किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। जब चर्च ऱ्याप्चर हुन्छ, ऱ्याप्चर भए पछाडि एउटा 7 वर्षको एउटा टाइमिङ छ, जसलाई चाहिँ याकुबको दुःखको घडी पनि भनेको छ बाइबलमा। भने दानियल अगमवक्ताले देखेको इस्राएलीको लागि 70 हप्तामा 69 हप्ता पुरा भएको छ भने एक हप्ता बाँकी छ, यानि कि एक हप्ता बराबर 7 वर्ष भनेको छ। त्यो 7 वर्षलाई पनि 3.5, 3.5 गरेर 3.5 वर्ष, 3.5 वर्ष गरी विभाजन गरेको हामी पाउँदछौँ। अनि त्यो 3.5 वर्षको टाइमिङमा पनि पापको मानिसले सुरुमा 3.5 वर्ष राज्य गर्छ भने त्यही पापको मानिस पछि सर्वनाशको छोरो भएर उसले बाँकी 3.5 वर्ष उसले राज्य गर्दछ। यो कुरा चाहिँ क्लियर पार्नको लागि प्रेरित पावलले थेसलोनिकीको मण्डलीलाई हामी लेखेको पाउँदछौँ। 4मा, त्यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। अब त्यो ख्रीष्ट विरोधी पापको मानिस सर्वनाशको छोरोले चाहिँ संसारलाई यस्तो तरिकाले बहकाउँछ कि सुरुवातीमा उसले संसारलाई जित्नको लागि, उसले कब्जा जमाउनको लागि सुरुमा एउटा सजिलो एउटा शान्ति स्थापना गर्ने कुरादेखि लिएर पछि जब चङ्गुलमा पर्छ, एउटा उसको पन्जामा परिन्छ, तब उसले चाहिँ लास्टमा गएर सबै मानिसलाई चाहिँ ऊ आफैलाई चाहिँ ढोक्न लगाउँदछ। यानि कि परमेश्वरको मन्दिरमा ऊ खडा भएर बस्दछ र सबै मानिसलाई उसले उर्दी जारी गरेर अब म नै परमेश्वर हुँ, अब मेरो सेवा गर, यानि कि मेरो दण्डवत गरेर भनेर उसले उर्दी जारी गर्दछ। हामी 5मा हेरौँ, के तिमीहरूलाई याद छैन? म तिमीहरूसँग छँदा नै मैले यी कुराहरू तिमीहरूलाई भनेको थिएँ। त्यो आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ, सो तिमीहरू जान्दछौ। परमेश्वर चाहिँ समयको परमेश्वर हुनुहुन्छ। अनि उहाँले बाइबलमा धेरै कुराहरू उहाँले समयमा गर्नु भएको छ, किनकि उहाँ चाहिँ एउटा समयको परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र पनि पापको खातिर, यानि कि तपाईँ र मेरो खातिर मर्नको लागि चाहिँ उहाँले समयको पूर्णतामा, गलातीको पुस्तकले भन्छ, समयको पूर्णतामा उहाँ एउटा स्त्रीबाट उहाँ जन्मिनुभयो भन्छ।
ए कारणले गर्दाखेरि ख्रिस्ट विरोधी जसरी ख्रिस्टको पालादेखि नै थियो, यानि ख्रिस्ट सँगसँगै थियो भने आजको दिनसम्म पनि छँदैछ। तर त्यसले किन फुल्ली आज संसारलाई कब्जा गर्न सकेको छैन, यानि कि फुल्ली सबै ठाउँमा उसले ख्रिस्ट विरोधी गतिविधि किन गर्न सकेको छैन भने बाइबलले उसको लागि चाहिँ एउटा टाइम राखिदिएको छ। त्यही कुरा चाहिँ थेसलोनिकीको मण्डलीलाई प्रेरित पावलले भनेको हामी पाउँदछौँ। के तिमीहरूलाई थाहा छैन र? मैले तिमीहरूसँग छँदा नै यो कुरा भनेको थिएँ। त्यो चाहिँ आफ्नो समयमा प्रकट होस् भन्ने हेतुले कुन चाहिँ कुराले त्यसलाई अहिलेसम्म रोकिराखेको छ सो तिमीहरू जान्दछौ। यानि कि एन्टिक्राइस्ट हामीले कतिचोटि एउटा हामीले हिस्ट्रीमा अथवा हामीले इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने इतिहासको कालखण्डमा संसारको विभिन्न क्षेत्रमा ख्रिस्टको मण्डलीलाई सताएको हामी पाउँदछौँ। संसारैभरि एकैचोटि नहोला, तर विभिन्न समय परिस्थितिमा ख्रिस्टको मण्डलीले सताएको छ। तर उसले किन फुल्ली एउटा सताउन सकेको छैन भने समथिङ एउटा डिभाइन पावर छ, केही कुराले चाहिँ उसलाई रोकिराखेको छ। त्यही कारणले गर्दा ऊ फुल्ली चाहिँ आउन सकेको छैन। साथमा हेरौँ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। उसले धेरै सोर्स एकदमै फोर्सफुल्ली ऊ आउन खोजेको छ। धेरैचोटि उसले ख्रिस्टको मण्डलीलाई उसले निल्न खोजेको, सिद्ध्याउन खोजेको हामी घटनाहरू घटेको पाउँदछौँ। तर उसले आजको दिनसम्म ख्रिस्टको मण्डलीमाथि किन विजय हासिल गर्न सकेको छैन, किन फुल्ली संसारभरि उसले सताउन सकिराखेको छैन भने उसलाई रोक्ने ऊभन्दा एउटा पावरफुल व्यक्ति चाहिँ पृथ्वीमा छ। किनकि ऊ नहटुन्जेलसम्म ऊ चाहिँ फुल्ली चाहिँ आउन सक्दैन। हामी इङ्ग्लिसमा रेस्ट्रेनर भन्छ एउटा, त्यो कुरो चाहिँ एउटा रोक्ने। यो कुरा चाहिँ तिमीहरूलाई थाहा छ भन्छ। त्यो कुरा चाहिँ के हो त? आज कसले चाहिँ एउटा एन्टिक्राइस्टलाई, त्यो सर्वनाशको छोरोलाई अनि पापको मानिसलाई रोकिराखेको छ? त्यो चाहिँ उहाँ नै हुनुहुन्छ। त्यो चाहिँ होली स्पिरिट इन चर्च। तपाईँ र म, किनकि तपाईँ र मलाई के भनेको छ परमेश्वरको वचनले? नुन र ज्योति। तपाईँ र म चाहिँ परमेश्वरको मण्डली हो र यो परमेश्वरको मण्डलीलाई चाहिँ एउटा उद्धार, पूर्ण उद्धार नआएसम्म पवित्र आत्मा बहिनको रूपमा दिनुभएको छ भने पुरानो करारमा पवित्र आत्मा चाहिँ मानिसहरू माथि आउँथ्यो, अपन भन्छ, एउटा माथि आउँथ्यो भने अब चाहिँ नयाँ करारमा हामी ख्रिस्टको रगतले धोएको कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ इन अस, हामी भित्र हुनुहुन्छ। यस कारणले गर्दाखेरि पवित्र आत्मा चाहिँ हामी भित्र हुनुभएको कारणले गर्दाखेरि नुन र ज्योति भएको कारणले गर्दाखेरि नुनको काम के हो? कुनै पनि कुरालाई गल्न नदिनु, सड्न नदिनु। भने ज्योति भनेको चाहिँ ज्योति भएको ठाउँमा कुनै पनि अन्धकार चाहिँ छाउन नसक्नु हो। यस कारणले गर्दाखेरि संसारमा चर्च छ र त्यो चर्चभित्र पवित्र आत्मा हुनुहुन्छ। यस कारणले गर्दाखेरि उसले फुल्ली चाहिँ संसारलाई चाहिँ कब्जा गर्न सकेको छैन। त्यही कुरा चाहिँ प्रेरित पावलले थेसलोनिकीको मण्डलीलाई भनेको पाउँदछौँ। उहाँ नहटुन्जेलसम्म त्यसलाई रोकि नै राख्नुहुनेछ। फर एन एक्जाम्पल, तपाईँले नेपालको पार्लियामेन्टमा एउटा सांसदमा तपाईँले हेर्नुभयो भने त्यहाँ असल एउटा सांसद पनि हुन्छ भने त्यहाँ एउटा खराब एउटा प्रवृत्तिको पनि हुन्छ। तर कुनै पनि एउटा कुरा डिसिजन गर्नको लागि कतिजना सांसदहरू चाहिँ एउटा नराम्रो प्रकृतिको भएको कारणले गर्दाखेरि उसले कुनै पनि निर्णयलाई फुल्ली कब्जा गर्न सक्दैन। किन? त्यहाँ एउटा असल सांसद यानि कि असल रिप्रेजेन्टेटिभ पनि हुन्छ, एउटा रिप्रेजेन्टेटिभ एउटा गरिराखेको व्यक्ति पनि भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ यानि कि सेतो र कालोको एउटा फाइट पर्ने कारणले गर्दाखेरि कालोले पूर्ण रूपमा चाहिँ कब्जा गर्न सक्दैन। सेम त्यसरी नै तपाईँ र म चाहिँ आज आँकडा हेर्ने हो भने लगभग 30% चाहिँ वर्ल्डमा क्रिस्चियन छ भनिन्छ। तर पनि डेटालाई हामीले हेऱ्यौँ भने 100मा 30%, 100जनामा 30जना चाहिँ ख्रिस्टको मण्डली छ भनेर आँकडा हामी हेर्न सक्दछौँ। भने 30% यो जनसङ्ख्या यानि कि नुन र ज्योति जोसँग चाहिँ पवित्र आत्मा छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ एन्टिक्राइस्ट चाहिँ ऊ आउन सकिराखेको छैन। यानि कि तपाईँ र मलाई चाहिँ यदि उठाइ नलगेसम्म, तपाईँ र म चाहिँ नहटिदिएसम्म चाहिँ ख्रिस्ट विरोधीले, एन्टिक्राइस्टले, त्यो पापको मानिस सर्वनाशको छोराले चाहिँ संसारलाई चाहिँ कब्जा गर्न सक्दैन। त्यसपछि हामी 8 हेरौँ। तब त्यस पापको मानिस प्रकट हुनेछ। तब भनेको त्यो टाइमिङ, जब ख्रीष्टको मण्डली उठाएर लगिनेछ नि, बादलमाथि ऱ्याप्चर हुनेछ नि, तब भनेको अब के भयो, हटिदियो। त्यो मोमेन्टमा चाहिँ होली स्पिरिट, पवित्र आत्मा, पुत्र अनि पिता र चर्च चाहिँ सबैजना चाहिँ हेभेनमा हुन्छ, यानि कि स्वर्गमा हुने कुरा हो। भने पृथ्वीमा हुने भनेको एउटा यहुदी जाति हुन्छ, अरू भनेको अन्य जाति हुन्छ जसले परमेश्वरलाई चिनेको छैन भने अर्को एउटा पात्र हुन्छ, त्यो पात्र भनेको चाहिँ नक्कली नामधारी क्रिस्चियन पनि हुन्छ। तपाईँलाई मैले जाँदै गरेको चर्चमा 100मा 100% त्यहाँ प्योर क्रिस्चियन छैन। कतिजनाले बुझेर पछ्याएको छ, एकदमै राम्रो कुरो हो भने कतिजना चाहिँ चियो चर्चा गर्ने हिसाबले आउँछ, कतिजना चाहिँ नबुझिकन यत्तिकै लहै लहैमा ए गइदिउँ भन्ने हिसाबले आउँदछ। एउटा असल जेन्युइन यदि विश्वासी उसले राम्रोसँग ख्रीष्ट येशूलाई चिनेको छैन भने त्यतिखेर चाहिँ धेरैजना नामधारी एउटा कपटपूर्ण तरिकाले हिँडिराखेको, छली तरिकाले हिँडिराखेको विश्वासीहरू चाहिँ छोडिँदछ। अनि त्यो तिनैजनाको जीवनमा, यहुदी, अन्य जाति र नामधारी विश्वासीको जीवनमा चाहिँ अनि एन्टिक्राइस्टले राज्य गर्दछ भने चर्च चाहिँ माथि उठाइ लगिँदछ, जसलाई प्रभु येशू ख्रीष्टको आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। जब रेस्टेनर, जब चर्च होली स्पिरिट हटिदिँदछ तब एन्टिक्राइस्ट छिर्दछ। अनि एन्टिक्राइस्टलाई चाहिँ 7 वर्षको टाइमिङ दिएको छ, उसले 7 वर्ष पृथ्वीमा राज्य गर्दछ। अनि त्यो 7 वर्ष सकिए पछाडि बाइबलले क्लियरली पार्दछ, त्यसलाई प्रभु येशू ख्रीष्टको आगमन हुँदाखेरि उहाँको मुखको सासले चाहिँ त्यसलाई नाश गर्नुहुनेछ। शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। यसै कारण तिनीहरूले झुटो कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। पवित्र आत्मालाई अनि अनुग्रहको आत्मा पनि हामी भनेको पाउँदछौँ। भनेको एउटा चर्च एरा छ, एउटा चर्चको टाइमिङ जब सिद्धिन्छ, परमेश्वर फेरि ब्याक टु ओल्ड टेस्टामेन्ट, यानि कि यहुदीको तोरा, यानि कि मोशाको व्यवस्थामा फेरि ब्याक टु हुँदछ। किनकि तपाईँ र मेरो यो टाइमिङ भनेको चाहिँ अनुग्रहको टाइमिङ हो। यो अनुग्रहको टाइमिङमा चाहिँ तपाईँ र मैले चाहिँ पवित्र आत्मा पाउने कुरा हो। किनकि तपाईँ र मैले चाहिँ ख्रीष्टको वचनमा चाहिँ हामीले विश्वास गरेका छौँ र त्यो विश्वास नै तपाईँ र मेरो धार्मिकता गनिएको छ। त्यो मोमेन्टमा जब होली स्पिरिट चर्च हुँदैन, त्यस पछाडि पृथ्वीमा एउटा ग्रेस पिरियड चाहिँ एउटा फिनिस्ड हुँदछ। अनि परमेश्वर स्वयंले त्यहाँ एउटा शक्तिशाली भ्रम पठाउनुहुन्छ। तपाईँलाई लाग्न सक्छ यदि कुनै पनि एउटा पाइलट क्रिस्चियन छ, उसले प्लेन उडाउँदै गर्दाखेरि ऊ सट्टै हराउँछ, that means के हुन्छ, अब प्लेन क्र्यास हुन्छ। कोही ट्रेन चलाउँदैछ भने ट्रेन अब एक्सिडेन्ट हुन्छ, बस एक्सिडेन्ट हुन्छ। पृथ्वीमा यस्तो इन्सिडेन्ट त कति हुन्छ भने यस्तो घटना संसारका मानिसले के भयो के भयो थाहै हुँदैन। जताततै यसो हेर्दाखेरि लुगा फाटो छ, फलानु व्यक्ति छैन, यो व्यक्ति छैन, यो व्यक्ति छैन भन्ने हुँदछ। तर त्यो मोमेन्ट पछाडि जब ऱ्याप्चर पछाडि जब एन्टिक्राइस्ट आउँदछ, त्यसपछि परमेश्वर स्वयंले एउटा भ्रमको आत्मा चाहिँ पृथ्वीमा पठाउँदछ। यो कुराले गर्दाखेरि मानिसले जेन्युनली चाहिँ सोच्न सक्दैन के भइराखेको छ, के भइराखेको छ। तपाईँ र मैले अहिले सोच्ने हो भने कुनै पनि एउटा गाडी एक्सिडेन्ट भयो भने त्यहाँ केरकार हुन्छ, के कस्तो भयो, कसको दोषी भयो, के कारणले भयो भनेर त्यहाँ एउटा धेरै रिपोर्टिङ गर्ने कुरा हुन्छ। तर त्यहाँ भ्रमको आत्माले गर्दाखेरि जब एन्टिक्राइस्टले सबै घटनाहरूलाई स्यामसुममा एउटा मिलाउँदछ भन्छ क्या, त्यो तरिकाले संसारलाई उसको कब्जामा पार्नको लागि, किनकि त्यहाँ एउटा भ्रम, किनकि स्वयं परमेश्वरले नै त्यहाँ भ्रमको आत्मा पठाएको कारणले गर्दाखेरि अनि मानिसहरूले चाहिँ के भएको छ, कस्तो भएको छ राम्रोसँग त्यो चित्त नखुलेको कारणले गर्दाखेरि समशक्तिले त्यो बुझ्नै सकिँदैन, के भयो के भयो हुन्छ। तर तपाईँ र मैले जस्तै अहिले यो टाइमिङ जस्तै जेन्युनली उनीहरूले चाहिँ सोच्न सक्दैन। किन परमेश्वरले उनीहरूमाथि एउटा त्यो भ्रम पठाउनु भयो र उनीहरू चाहिँ एउटा अन्यलतामा पर्यो भन्दाखेरिमा एउटा एकदमै बाह्रमा एकदम इम्पोर्टेन्ट छ, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहर्यौँ। जब ग्रेस पिरियड सिद्धियो, तपाईँ र मलाई प्रेरितको तपाईँले हेर्नुभयो भने तपाईँ र मलाई चाहिँ ख्रीष्टको साक्षी भनेको छ। यदि साक्षी छैन त्यसपछि परमेश्वरले संसारलाई दोस्याउनका लागि, किनकि उसले सत्यको वचनलाई इन्कार गर्यो अनि पुत्रको सुसमाचारलाई इन्कार गरेको कारणले गर्दाखेरि अब त्यो दोषी नै हुन् भन्ने हिसाबले परमेश्वरले त्यहाँ अब उनीहरूलाई प्रेम प्रकट गर्नुहुन्न। सत्यमाथि विश्वास नगर्ने त अधार्मिकतामा भनेको त फोहोरी गतिविधिमा रमाउनेहरू चाहिँ दोषी नै ठहरिन् र ऊ एउटा एन्टिक्राइस्टको चङ्गुलमा परेर ऊ नाश हुन् भन्ने हेतुले नै परमेश्वरले चाहिँ उनीहरूमाथि एउटा भ्रमको आत्मा हामी पठाएको हामी पाउँदछौँ। जब हामी यो कुरा सुन्दै गर्दाखेरि तपाईँहरूको जीवनमा यदि तपाईँ फर्स्ट टाइम सुन्दै हुनुहुन्छ भने तपाईँले अझै फेरि एकचोटि तपाईँले हेर्नुहोला, त्यहाँ दुईवटा कुरा भनेको हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टको आगमन यानि कि प्रभुको दिन भन्छ, त्यो भनेको चाहिँ प्रभु येशू ख्रीष्टले दोस्रो पल्ट पृथ्वीमा लिटरली पाइला टेक्ने कुरा हो। जसरी उहाँले पहिलोचोटि पाइला टेक्नु भएको भनेको उहाँ जन्मिएर हो भने त्यो मोमेन्टमा चाहिँ प्रभुको दोस्रो आगमन यानि कि प्रभुको दिनमा चाहिँ उहाँले पृथ्वीमा पाइला टेक्नुहुन्छ भने त्यो पाइला टेक्नुभन्दा अगाडि चाहिँ प्रेरित पावलले भनेको कुरा के छ? एउटा पाप मानिस अर्थात् सर्वनाशको छोरो प्रकट हुँदछ र त्यो सर्वनाशको छोरो प्रकट हुनका लागि चाहिँ उहाँ हटिदिनुपर्छ, यानि कि चर्च यानि कि पवित्र आत्मा चाहिँ हटिदिनु पर्दछ अनि बल्ल सर्वनाशको छोरो चाहिँ अनि पृथ्वीमा प्रकट हुन सक्दछ। हामी यो कुरालाई हामीले सिरियली हेऱ्यौँ भने पहिले body of Christ with Holy Spirit, ख्रिस्टको मण्डली चाहिँ उठाए लगिनेछ। ख्रिस्टको मण्डली उठाए लगिनु भनेको चाहिँ पवित्र आत्मा बहिनीको रूपमा तपाईँ र मलाई दिएको छ भने पवित्र आत्मा पनि हुँदैन। अनि पवित्र आत्मा ख्रिस्टको मण्डली नहुने बित्तिकै अब त्यस पछाडि के हुन्छ? एन्टिक्राइस्ट छिर्ने भयो र 7 वर्षको पिरियड पछाडि उहाँको दोस्रो आगमन यानि कि प्रभुको दिनमा चाहिँ प्रभु येशू ख्रिस्टको मुखको सासले चाहिँ त्यसलाई नाश गर्नेछ। यो कुरालाई तपाईँले राम्रोसँग तपाईँले बुझ्नु भएन भने तपाईँ एउटा मात्र कुरामा तपाईँ अल्झिनुहुन्छ। त्यो भनेको चाहिँ ए प्रभु येशू ख्रिस्टको आगमन हुँदछ र हामी सबैजनाले चाहिँ एउटा महासङ्कष्ट अथवा सङ्कष्टको बाटो भएर अथवा चर्चलाई सताउँछ अरे, एकदमै दुःखको बाटो भएर जानु पर्दछ भन्ने कुरामा नै तपाईँ अल्झिनु हुँदछ। यदि तपाईँले यो कुरालाई राम्रोसँग तपाईँले केलाउनु भयो भने तर बाइबलले चाहिँ त्यसो भनेको हामी पाउँदैनौँ। के तपाईँ र म त्यो महासङ्कष्टको बाटो भएर जानु पर्दछ अथवा के तपाईँ र मैले त्यो एन्टिक्राइस्टको अथवा ख्रिस्ट विरोधीको समय सामना गर्नु पर्दछ? यी सबै कुराहरू चाहिँ बाइबलमा क्लियरली परमेश्वरको वचनमा हामीले लेखेको पाउँदछौँ भने यो पहिलो पाठ एउटा पहिलो भाग हुनेछ भने म योभन्दा पछाडिको अरू भागहरूमा चाहिँ तपाईँ र मैले चाहिँ त्यो समयहरू सामना गर्नुपर्छ या पर्दैन भन्ने कुराहरू चाहिँ म तपाईँहरूको माझमा ल्याउने छु र एउटा खण्ड पढेर हामी यो भागलाई चाहिँ हामी अन्तिम गर्नेछौँ। प्रकाश तपाईँले 1 देखि तपाईँले 3 सम्म हेर्नुभयो भने त्यहाँ तपाईँले 7वटा मण्डलीलाई पत्र लेख भनेर चाहिँ परमेश्वरले चाहिँ यानि कि ख्रिस्ट येशूले चाहिँ यूहन्नालाई चाहिँ पत्मस टापुमा दर्शन दिएको कुरा हामी पाउँदछौँ भने 4:1 कसरी सुरु भएको छ त हामी त्यो कुरा हेरौँ। यसपछि मैले हेरेँ, किनकि यो मोमेन्टमा चाहिँ यूहन्ना चाहिँ पत्मस टापुमा छ, यानि कि ऊ पृथ्वीमा छ। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। जब यूहन्ना पृथ्वीमा छ त्यसपछि एउटा तुरहीको आवाज तपाईँलाई मैले अघि पनि हेरेँ, पहिलो कोरिन्थी 15 अध्यायमा पनि त्यहाँ अन्तिम तुरही बज्ने बित्तिकैको कुरा गरेको छ भने पहिलो थेसलोनिकी 4 अध्यायमा पनि तुरहीको कुरा छ भने यहाँ पनि जब त्यो तुरहीको आवाज जस्तोले एउटा यूहन्नालाई तिमी माथि आऊ, यानि कि तिमी अब पृथ्वीबाट माथि आऊ, यस पछाडि हुने कुरा चाहिँ म तिमीलाई देखाउनेछु। प्रकाशको पुस्तक 4बाट 20 सम्म चाहिँ एकचोटि पनि चर्चलाई त्यहाँ चाहिँ पोइन्ट आउट गरेको छैन, चर्च भन्ने शब्द लेखेको छैन। त्यस पछाडि चाहिँ यानि कि तिमी माथि आऊ भनेको तिमी ऱ्याप्चर हुने कुरा चाहिँ हो, तिमी यानि कि माथि आऊ, यस पछाडि हुने कुरा। That means अब यूहन्ना पृथ्वीबाट कहाँ पुग्यो? स्वर्गीय स्थानमा पुग्यो। यस पछाडि हुने कुरा भनेको चाहिँ पृथ्वीमा जे जति घटना हुन्छ त्यो सबै कुरा चाहिँ अब म तिमीलाई देखाउने छु भनेर चाहिँ यूहन्नालाई भनेको कुरा हामी पाउँदछौँ। त्यस पछाडि जब चर्च उठाएर लगिन्छ त्यस पछाडि चाहिँ पृथ्वीमा हुने सबै कुरा सङ्कष्ट, महासङ्कष्ट कुरा, यहुदीले झेल्नुपर्ने कष्ट, अन्य जातिले झेल्नुपर्ने कष्ट र ख्रिस्ट विरोधीले संसारमा राज्य गर्ने कुराहरू चाहिँ लेखेको कुरा चाहिँ प्रकाशको पुस्तक 4बाट चाहिँ हामी मजाले हेर्न सक्दछौँ। यो कुराबाट हामी के सिक्न सक्दछौँ भने तपाईँ र मैले बुझ्दै आएको अथवा मैले सानैदेखि एउटा ख्रिस्टको आगमनको विषयमा सुन्दाखेरि म डराउने र एकदमै अन्यलतामा पर्ने जस्तो चाहिँ बाइबलले भनेको छैन। एकदमै क्लियर कुरा छ। तपाईँ र मैले चाहिँ त्यो समय चाहिँ सामना गर्नु पर्दैन। अनि किन गर्नु पर्दैन र हामीले चाहिँ त्यो कुराबाट चाहिँ हामी कसरी उम्किँदछौँ भन्ने कुराहरू चाहिँ म अर्को भागमा तपाईँहरूको माझमा लिएर आउन चाहन्छु। र यो पहिलो भाग चाहिँ तपाईँहरूको माझमा म यतिकै अनि शेष गर्न चाहन्छु। र तपाईँहरूले यदि यो कुरालाई पहिलोचोटि सुन्दै हुनुहुन्छ भने र तपाईँलाई एकदमै अप्ठ्यारो लागेको छ भने तपाईँले यो भिडियोलाई फेरि पनि एकचोटि तपाईँले रिपिट गरेर सुन्नुहोला, ताकि तपाईँलाई एकदमै यो कुराबाट चाहिँ क्लियर हुन सकेको होस्। आमेन।